र यहाँ हाम्रो दुईजना दादाहरू हुनुहुन्छ है। तपाईँहरू अहिले यहाँ आएर जुन यो इन्डिपेन्डेन्स है, 77th independence day, यो स्वतन्त्र दिवस आज सबैजनाले यसरी शान्तिपूर्ण ढङ्गमा मनाइरहेको छ, तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ आजको दिनमा?
यो आज हामीलाई एकदमै यो जुन चाहिँ 1947 सालमा भारत स्वतन्त्र भएको थियो, त्यहाँदेखि यसमा अहिले हामीले देशभरि नै यो भारत स्वतन्त्र एउटा दिवस मनाइरहेको छ र यसको उत्साह साली नै 15 अगस्तमा मनाइरहेकोले गर्दाखेरि हामी यसको एकदमै खुसीको साथ दिवस मनाइरहेको छौँ। यति नै हो।
तपाईँ पहिला कुन स्कुल पढ्नुभएको थियो?
म यो अहिले भन्नुपर्दा मिरिक हाई स्कुल।
मिरिक high school.
हजुर।
र तपाईँले आज मिरिक हाई स्कुलको यहाँ जुन अघिको यो मार्च पास्टको प्रदर्शन देख्दा तपाईँलाई कतिको भित्रबाट एउटा आफ्नो स्कुलले है, धेरै वर्ष बाद तपाईँ एउटा एक्स स्टुडेन्ट भए तापनि तपाईँले आफ्नो स्कुल त्यसरी मार्च पास गरिरहेको देख्दा तपाईँलाई भित्रबाट कस्तो खालको महसुस भयो?
मलाई यो एउटा मिरिक हाई स्कुल एउटा पुरानो माध्यमिक हाई स्कुल हो र यसले गर्दाखेरि एकदमै मलाई गर्व लाग्यो यो मार्च पास गरेकोमा। हाम्रो स्टुडेन्ट युवा नानी भाइ बहिनीहरूले यसरी नै आउँदो नानीहरूले सधैँ यो मार्च पासमा भाग लिएर उत्सव समारोह मनाइरहोस् भन्ने एउटा अनुरोध चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो प्रकाश बमजन हो।
प्रकाश बमजन।
हजुर, बागखोर गाउँ, वार्ड नम्बर 7।
र हाम्रो यहाँ प्रकाश दादालाई धेरै धेरै धन्यवाद, जुन प्रकारले उहाँले भनिदिनु भयो है, मिरिक हाई स्कुल एउटा एकदमै हाम्रो मिरिकको एकदमै है पुरानो एउटा एजुकेसन संस्था हो है। र यहाँ अरू स्कुलहरू पनि आज एकदमै यहाँ पोजिटिभ भाइब लिएर चाहिँ सबैजना आज यहाँ तैनात भएर यस इन्डिपेन्डेन्स डेलाई एकदमै एकदमै एनर्जेटिक फिल्डमा सफल तुल्याउनको लागि चाहिँ उहाँहरू सबै यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। र तपाईँको शुभ नाम?
विकास तामाङ।
विकास तामाङ। हजुर, तपाईँ के भन्न चाहनुहुन्छ, अलिकति दुई चार शब्द राखिदिनुहोस्।
अब मेरोबाट त भन्नु के छ र, अब अहिलेको युवाहरूले अब होइन यस्तो यस्तो राम्रो अब कतिवटा प्रोग्रामहरूमा अब सबै कुरोमा भाग लिइरहेका छन् है। र यसरी नै सधैँभरि नै अब हामी अब गार्जेनहरूले पनि यसरी नै सधैँभरि हेर्नु पाओस्, देख्नु पाओस् होइन। र अब यो त सबैभन्दा ठुलो गर्वको कुरा हो। र अब यसमै म के भन्नु चाहन्छु भने अब मेरो पनि नानीहरू पढिरहेको छ है। र हामी पनि अब गार्जेनबाट के भन्नु चाहन्छु भने हाम्रो नानीहरू पनि अब यस सबै कुरोमा यस्तो कुरोमा भाग लिइरहेको छन् र त्यसमा नै अब हामी पनि बहुत गर्वको कुराहरू लाग्दछ है। र त्यसमा सबैलाई नै म यही भन्छु, बालबालिकाहरूलाई अब यसरी नै सधैँभरि देख्नु पाओस्, खुसी रहोस् है। यही नै मेरो हुन्छ, thank you.
ल, धेरै धेरै धन्यवाद।